हेलो नमस्ते सबैजनालाई, हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। अनि आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरहरूले मेरो भिडियो थम्बनेल टाइटल हेरेर नै थाहा पाइसक्नुभयो होला भिडियो स्पेसल के छ भनेर। अनि आज चाहिँ पुस 15 तमुहरूको महान चाड ल्होसार। अनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा ल्होसारको धेरै धेरै शुभकामना। अनि अहिले चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि अहिले चाहिँ हामी प्रोग्राममा जान्छौँ, उता कोइबोधीमा जाने हो। अब एकछिनमा रेडी भएर जाने हो। अनि के के हुन्छ म हजुरहरूलाई देखाउने छु है त। साथीहरू, म चाहिँ निस्केर आइसकेँ। अब चाहिँ जाने हो कोइबोधीतिर, उतै गएर भेटौँ ल। कुसुम हेलो भनिदेऊ ल। हेलो, सब्सक्राइब हानिदेऊ ल। ल हेलो दिदी।
हामी चाहिँ अब ल्होसार मनाउनका लागि कोइबोधी जाँदैछौँ।
अरू
हेर्दै गर्नु होला।
सबैजना रेडी लाइनमा हो हजुर,
खाजाको लाइनमा।
हेलो
यता देखाउने, यता देखाउन आज कि आज त्यो पुनमले हालेको
हेलो,
पायो भनेर पाते पाते हाल्ने।
ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
नमस्कार, ह्याप्पी ल्होसार।
लास्टै राम्रो भयो त यार, यार।
नमस्ते, तपाईहरूलाई तमु ल्होसारको धेरै धेरै शुभकामना। मेरो नाम मिना गुरुङ फ्रम सिक्लेस।
कस्तो नदेखाउनु हो र हाम्रो ग्याङ ऊ त्यहाँसम्म छ। खाजा है खाजा, आजको खाजा। अहिले चाहिँ हाम्रो नाच हेर्नु होला गाइज, बिगारेको। साथीहरू, अहिले चाहिँ फोटोसुट चलिरहेछ। हाम्रो पालो चाहिँ नाच्ने पालो चाहिँ 5 नम्बरमा रे। होपलेस भयो यहाँ हात खुट्टा कामेर। हेलो, भरे भरे निराले हेर्छ। हेलो निरा, यता बुढा। हाम्रो मिस सना दिनु नि त खोइ। हाम्रो मुइमेहरू यता अर्को डान्स पार्टनर हाम्रो करण, हाम्रो भन्नु न। फोटोसुट चलिरह हाम्रो क्यामराम्यान। अहिले चाहिँ हामी कोइबोधीमा ठ्याक्क लगाएर म चाहिँ यहाँभित्र पस्दिनँ है त। अनि यहाँभित्र चाहिँ सबै मूर्तिहरू रहेको छ। सब डिट्टो हो नि त। हेलो भनिदेऊ न त ल।
यहाँ चाहिँ टिकटक, मेरो मुया टिकटक चलिरह। ह्याप्पी ल्होसार सबैजनालाई। अहिले चाहिँ नाच्नु पर्ने छ, मान्छे होपलेस भइसक्यो, गाह्रो छ।
मामै भाउमै चाहिँ खे योइ रोसिजो हाउदी प्यरुमे हाउदी गोरुमे हाउदी अब रेगरोमे हाउदी रारोमे हाउदी नि खेमे झ्याउ के मै ती के लैरी चाहिँ कुनै गेसर चाहिँ दुःख सुखै तालैरी ओ चाहिँ झ्याउ यो भन्ने के मै चाहिँ रोकी रूपर चाहिँ।
हाम्रो अभिभावक देवीजङ भेगे तमुज्यूलाई उहाँले निकै सुन्दर शब्दहरू यो तुमकिरमा कोही चाहिँ याल खाइमु। र अबको क्रममा भने मैले अघि नै पनि भने धप्राङथर टोल, धप्राङथरज्यूहरू हुनुहुन्छ रोशन गुरुङ, यसै गरी बिना गुरुङ, भूपेन गुरुङ र बिहानी गुरुङ। रोशन गुरुङ, बिना गुरुङ, भूपेन गुरुङ र बिहानी गुरुङज्यूलाई आफ्नो नृत्य प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू हाम्रो धप्राङथर टोलको प्रतिनिधित्व गर्दै अहिले यहाँनिर आफ्नो प्रस्तुति प्रस्तुत गर्दै हुनुहुन्छ। त्यस लगतै धप्राङथर टोल लगतै लामाथर टोलको प्रस्तुतिको पालो रहेको छ। लामाथर टोलका कलाकारज्यूहरूलाई पनि म तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्न चाहन्छु।
हेलो गाइज, अब नाच सकियो।
बल्ल म सास फेरेँ। हाम्रो नाच कस्तो भयो रे?
दामी, अलिक साउन्ड सिस्टमले धोका दिएन त।
कपाल चाहिँ दामी भएछ है हजुरको भन्नुपर्दा। उहाँको ग्रुप के अरे पार्टनर,
डान्स पार्टनर,
डान्स पार्टनर पुनम दी, बिहानीज्यू कस्तो लाग्यो?
म एकदम जोडा।
म ढल्न लाएँ, त्यसपछि ढलिसकेँ, त्यसपछि ढलिहालेँ। कस्तो लाग्यो बाजे हाम्रो धप्राङथरको नाच?
दामी लाग्यो।
अब अर्को पालि कहिले नाच्नुपर्छ है? माघमा।
माइत नगई यहाँ बस्छु भनेको।
हेलो मिस, ननाच्ने मिस, कस्तो लाग्यो?
राम्रो। पछाडि पछाडि आत्तिएर उफ्रेको मान्छे
के रे?
हामी नाच्ने, उहाँ झन् डराएर उफ्रिदियो।
तिमीहरूले बिगार्छ भनेर नि। हेर न, अनि अहिले त
ल हामी कपडा सपडा एक्सचेन्ज हानेर सकियो। ल केही भन्नु छ भनिदिनुहोस्।
हाम्रो फर्स्ट एक्सपिरियन्स हो होइन, अनि स्टेजमा गएर नाच्यो, अब चाहिँ नाच्यो नाच्यो हुन्छ है।
अब चाहिँ माघ मेलामा है त, सी you Magh मेला आउनु होला गाइज।
See you soon.
हल्ला हल्ला हो यहाँ त।
चिट्टा टिपेर थर्ड भयो, सहभागीमा 4000 है।
यो चाहिँ के भन्छ, जज चाहिँ थिएन, चिट्टाबाट पर्या हो। यहाँ चाहिँ जज थिएन चाहिँ हाम्रो, हामी चाहिँ थर्ड नम्बरमा परेको भएर चिट्टाबाट 3000 एक्स्ट्रा 4000 है त।
सबै त्यही त, हामी चाहिँ फर्क्यौँ है। कोही बुद्धि उहाँ छ, हामी चाहिँ फर्क्यौँ।
त यस्तो हो फेरि गाह्रो छ। आज नि अझै पार्टी खाने कुरा छ, तर के हुन्छ थाहा छैन, फिक्स छैन, हेरौँ है। अनि आजको हाम्रो प्रोग्राम चाहिँ कम्पिटिसनको थिएन, चिट्टा थुत्ने थियो। जसले 1 2 3 चिट्टा थुत्यो ऊ नै विनर भनेर। त्यही भएर हामी चाहिँ थर्ड नम्बरमा आयौँ। अनि एक्स्ट्रा चाहिँ सबैजनालाई 4जना थपिदिनु भएको थियो, टोटल 7000।
चन्द्रमुखीले मेलो मेसो मिलाउँदैछ होला नि।
रातिको खाना खाने बेलामा भोइबो बटाएर 9 बज्यो। चटपट पुन्तुरुको मम्मी अब चटपट खाने हो साथीहरू।
वेस्ट पुन्तुरु।
ल अर्को पनि ल यो लैदिनु उतै। यहाँ चाहिँ बर्थडे र न्यु इयरको केक है त।
ए न्यु इयरलाई यहाँ छ क्या वाल
बर्थडे गर्ल यता
कता गयो भान्जा?
हात समाएर काट्नु पर्थ्यो। त्यही त खोइ
ओइ सेक्सी बोलाउ, सेक्सी बोलाउ त। ओइ सेक्सी कता गयो? बुढा हरायो, निन्द्रा लागेर गयो रे। ल हुन्छ नि केटा। ए केक बचाम, ए केक बचाम। 55।
बचपनमा यहाँ चाहिँ केक काटिसक्यो बर्थडेको, यहाँ चाहिँ न्यु इयरको।
भन्नु नि त ल।
Happy birthday दिदी। Happy new year.
अनि ह्याप्पी बर्थडे ल यता भनिदिनु।
Happy birthday, happy new year.
Current है साथीहरू खाजामा, अब चाहिँ खाऊँ। अल टाइम फेभरेट हो कि फेरि, यम यम। हेलो साथीहरू, अहिले चाहिँ म मोमो बनाउँदैछु। मैले चाहिँ यति बनाइसकेँ बल्ल। यो चाहिँ किमा हो, किमामा चाहिँ भैँसीको मासु, अब कसैलाई त घिन लाग्ला है। अनि मुलाको साग, धनियाँ, लसुनको पात अनि प्याज रहेको छ मेरो किमामा है त। मैले चाहिँ अहिले बेरेर सकेँ, पकाउन बाँकी छ। अब चाहिँ यो ठुल्ठुलो बनाइदिएको छु, अब सानसानो एक्लै पेल एक्लै बेर झ्याउ भयो। यो चाहिँ सानसानो हो, अब सबै ठुल्ठुलो हो। यति नै भयो। मोमो रेडी, बिग मोमो है त। साथीहरू, मैले चाहिँ 2 दिनको भिडियो जोडेर भिडियो अपलोड गरेको छु। अनि अस्ति चाहिँ पुस 15मा चाहिँ हामी कोइबुदी गएको थियौँ सांस्कृतिक कार्यक्रम लिएर धाप्रंगथार टोलबाट। अनि के कस्तो भयो, हामीले अब सकेको चाहिँ बेस्ट थियौँ, किनकि हाम्रो फर्स्ट टाइम थियो, अब डर पनि लाग्यो त, अब त्यस्तै भयो। अब सकेको थियौँ, नसकेको के भन्दा नि है। अनि के कस्तो लाग्यो थाहा छैन, अब अरूले के कस्तो लाग्यो थाहा होइन। अनि हिजो चाहिँ खानासाना खाएर न्यु इयर मनाउने भनेर मासु रोस्ट गरेर खाने, अब बार्बिक्यू गरेर खाने भन्ने प्लान थियो। अनि मिटिङ पनि थियो, हामी उता गएर मिटिङ सकेर बार्बिक्यू गरेर खायौँ। अनि ठ्याक्कै छेवाको बर्थडे पनि रहेछ, हामीलाई थाहा थिएन, हामीलाई पनि उहीँबाट गएर थाहा भएको। अनि सरप्राइज केक पनि रहेछ, अनि केक पनि काट्यौँ, सरप्राइज केक पनि दियौँ है। अनि न्यु इयर र बर्थडेको केक पनि काट्यौँ। अनि यसरी नै मनायौँ हामीले चाहिँ। अनि दिउँसो चाहिँ खाजामा मोमो बनाएर खायौँ। अनि मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Bye bye.